Okay, welcome to second episode of our podcast. First एपिसोडमा हामीले चाहिँ नेपालको इकोनोमीलाई रेमिटेन्सले अनि टुरिज्मले कसरी धानिरहेको थियो र ग्रो गराउन के के सकिन्थ्यो, के के कमजोरी भएको थियो त्यो हेरौँ डिटेल्समा। र अब आज हामी हाल नेपालमा भएको जुन कालापानी र लिपुलेखको विवाद अनि त्यसपछि आइटीबाट अझै इकोनोमीलाई ग्रो कसरी गराउन सकिन्छ र हाल के भइरहेको छ हेर्नेछौँ। हामीसँग सेम गेस्ट हुनुहुन्छ प्रमोद भट्टराई सर, र सरलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। स्वागत छ सर तपाईँलाई कार्यक्रममा। ओके, अब अहिले करिब नेपालमा हेर्ने हो भनेदेखि सोसियल मिडियादेखि लिएर होइन सबै ठाउँमा एउटै विवाद चर्किरहेको छ। कालापानी हाम्रो हो भनिरहेछौँ हामीले, अब इन्डियाबाट चाहिँ नि भ्लगरहरू आएर पनि यो इन्डिया भनिरहेछन्। यो खासमा यसको विवादको पृष्ठभूमि चाहिँ के हो, कहाँबाट कहिले सुरु चाहिँ भएको छ?
धन्यवाद। ठिक छ, अहिलेलाई रिसेन्टलीमा यो लिपुलेख विवाद चाहिँ अस्ति 2082 साल यही साउन महिनातिर चाहिँ चिनका विदेश मन्त्री वाङ यीले चाहिँ इन्डियामा भ्रमणको क्रममा लिपुलेख नाका हुँदै चाहिँ व्यापारिक मार्ग बनाउने, व्यापार गर्ने सम्झौता इन्डियासँग गर्ने भन्ने आयो, जुन एउटा एग्रिमेन्ट आयो। त्यस पछाडि चाहिँ लिपुलेख त हाम्रो भूमि होइन भनेर चाहिँ यो विषय आयो। यो विषय आउँदै गर्दा यसको थोरै पृष्ठभूमिमा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने भारत र चिनबिच चाहिँ विक्रमसम्म 2072 सालमा रिसेन्टलीको टाइमको है, अलिक अगाडि पनि भए हो, 1954मा खास गरी चाहिँ व्यापारिक मार्गको रूपमा लिपुलेखबाट व्यापार गर्ने भनेर चाहिँ चिन र इन्डियाबिच चाहिँ एक किसिमको एग्रिमेन्ट भए हो होइन। इन्डियाले पनि प्रायः त्यही दलिललाई पेस गर्छ क्या, उसले 1954मै हामीले चाहिँ त्यहाँबाट चाहिँ व्यापार गर्ने सम्झौता भइआएको, त्यो चाहिँ हाम्रो हो होइन भन्ने कुरा आयो नि त। अनि त्यति बेलैको कुरालाई उसले दलिल पेस गर्छ। तर यो विषय 2072 सालमा पनि लिपुलेखमा चाहिँ व्यापारिक मार्ग बनाउने अनि त्यहाँबाट चाहिँ चिन र इन्डिया बिच व्यापार गर्ने भन्ने सम्झौता भएको हो। तर कस्तो भइदियो भने अब यो चिन र इन्डिया चाहिँ तपाईँ हेर्नुहुन्छ भने यिनीहरू चाहिँ एसियाका ठुला प्रतिस्पर्धीमा पर्छन् क्या, तपाईँको एकदम ठुला प्रतिस्पर्धी हुन् यिनीहरू व्यापारिक हरेक हिसाबले होइन। अनि त्यस कारणले यिनीहरू बिचको सम्बन्ध चाहिँ खास गरी सुरक्षा सम्बन्ध हुन्छ नि, सामरिक होइन, कसको प्रभुत्व हुने भन्ने विषयमा यिनीहरूको एकदम कम्पिटिसन परिरहने भएको कारणले गर्दाखेरि चाहिँ यो बिचबिचमा ग्याप हुने टाइपको भइरहने क्या। त्यही भएर त्यो 2000 तपाईँको इस्वी सम्वत 2020मा चाहिँ गलवान घाटीमा चाहिँ इन्डियन आर्मी र चाइनिज आर्मी बिच चाहिँ त्यहाँनिर झडप भयो। त्यस पछाडि सीमा नाका हुँदै, भौगोलिक सीमा नाका हुँदै यिनीहरूले व्यापार गर्ने कुरा क्यान्सल भयो होइन। त्यहाँबाट व्यापारिक मार्ग नै बनेन अनि यो व्यापार गर्ने कुरा पनि सामुद्रिक मार्ग हुँदै चाहिँ व्यापार हुन्थ्यो भारत र चिनबिच, यो क्यान्सल भएको थियो। अनि अहिले आएर रिसेन्टली के भइदियो भन्नुहुन्छ भने जब डोनाल्ड ट्रम्प, खास गरी ट्रम्पको उदय सँगसँगै उसले चाहिँ एकदम विध्वंसकारी नीति भनौँ न अहिलेको विश्व व्यवस्थाको गरिरहेछन् नि त, त्यसमा भारतलाई चाहिँ ट्यारिफमाथि ट्यारिफ थपे, 50% ट्यारिफ लाए। यता चिनसँग पनि कम्पिटिसन जारी नै छ उसको। त्यो भइसके पछाडि चाहिँ भारतले चाहिँ चिनसँग चाहिँ त्यो गलवान घाटी पछाडिको चाहिँ अलिकति सम्बन्ध चाहिँ सुधार्नुपर्छ भनेर चाहिँ भारत र चिन सहमति भइसकेपछि चाइनासँग फेरि नजिकिन पर्ने खालको चाहिँ देखियो। त्यो देखिए पछाडि चाहिँ यो एग्रिमेन्ट भयो। अब यो भइसके पछाडि चाहिँ तपाईँको नेपालको चाहिँ परराष्ट्र मन्त्रालयले चाहिँ एउटा विज्ञप्ति निकाल्यो होइन। त्यसमा चाहिँ लिपुलेख लिम्पियाधुरा चाहिँ नेपालको भूमि भएको, त्यसकारण नेपाललाई नसोधिकन चाहिँ किन यस्तो एग्रिमेन्ट गरियो भनेर चाहिँ उसले निकाल्यो। त्यसैमा चाहिँ तत्कालै भारतीय विदेश मन्त्रालयले पनि विज्ञप्ति निकालेर यो नेपालले भनेको दाबी चाहिँ पुग्दैन, ऐतिहासिक तथ्यका आधारमा, न्यायका आधारमा जस्ता कुराहरू लेखेर यो न्यायिक पनि छैन, तथ्य खालमा पनि छैन भनेर चाहिँ भारतले चाहिँ यसमा उसले गर्यो, एउटा विज्ञप्ति निकाल्यो। त्यस पछाडि नेपालमा अहिले एकदम जहीँ तहीँ चाहिँ यसको विरोध गर्नुपर्छ, यो त हाम्रो भूमि भन्ने आइसके पछाडि नेपालले भारतलाई र चिनलाई डिप्लोमेटिक नोट भन्छ, दुईवटा कुटनीतिक नोट चाहिँ पठाए। यसमा चाहिँ आफ्नो चाहिँ असहमति दर्ज गरेर यो नेपालको भूमि चाहिँ नेपाललाई नसोधिकन त्यतिकै तपाईँहरूले दुई देशले मात्रै चाहिँ एग्रिमेन्ट गर्नु चाहिँ सही कुरो होइन, यो त हाम्रो भूमि हो भनेर चिनलाई पनि र भारतलाई पनि कुटनीतिक नोट पठाए। तर यस्तो कुटनीतिक नोट चाहिँ तपाईँको यसो अलिकति हेर्नुभयो भने आज मात्रै होइन, पछिल्लो 2072 सालदेखि आजसम्ममा चाहिँ भारतलाई 8वटा कुटनीतिक नोट, चिनलाई 3टा कुटनीतिक नोट पठाइसकेको छ है, डिप्लोमेटिक नोट। तर त्यो कुनै पनि कुटनीतिक डिप्लोमेटिक नोटको चाहिँ भारतले जवाफ दिएको छैन। पहिलो नेपाललाई तपाईँले हेर्नुभयो भने 2072 सालमै यिनीहरूबिच जुन लिपुलेख हुँदै व्यापार गर्ने एग्रिमेन्ट भएको थियो, त्यसमा नै असहमति जनाउँदै नेपालले भारतलाई कुटनीतिक नोट 2072मा पठायो। त्यस पछाडि 2076 सालमा भारतले चाहिँ तपाईँको खास गरी यो जम्मू कश्मीर उसलाई चाहिँ दिँदै आएको एउटा जम्मू कश्मीरलाई चाहिँ भारतमा चाहिँ छुट्टै स्टेटको दर्जा दिएको थियो क्या। त्यसमा चाहिँ विभिन्न उसलाई चाहिँ अलिकति अरू स्टेटभन्दा पनि विशेषाधिकारहरू होइन, जम्मू कश्मीरमा चाहिँ अरू प्रदेशका भारतकै अरू प्रदेशका मान्छेले गएर जमिन किन्न नसक्ने लगायत होइन, कश्मीरीवासीको लागि मात्रै छुट्टै किसिमको राइट थियो क्या होइन। जसलाई चाहिँ धारा 370मा त्यो कुरा चाहिँ भारतको संविधानमा थियो। अनि त्यो धारा 370लाई निलम्बन गरेर कश्मीरलाई पनि अरू स्टेट बराबरमा ल्याउनको लागि चाहिँ उसले आफ्नो राजनीतिक नक्सा चाहिँ जारी गर्यो होइन। त्यहाँबाट चाहिँ लद्दाखलाई पनि छुट्यायो। त्यो आफ्नो राजनीतिक नक्सा जारी गर्दा चाहिँ भारतले लिम्पियाधुरासम्म हाम्रो लिम्पियाधुरा लिपुलेखसहित चाहिँ आफ्नो भूमिमा भएको भनेर चाहिँ नक्सा जारी गर्यो। त्यस पछाडि 76 सालमा चाहिँ हो त्यसमा असहमति जनाउँदै नेपालले लिपुलेख लिम्पियाधुरा चाहिँ हाम्रो हो भनेर कुटनीतिक नोट पठायो। त्यसको जवाब नदिएपछि फेरि 2076 सालमै अर्को कुटनीतिक नोट पठायो फेरि नेपालले होइन। त्यो चाहिँ ऐतिहासिक तथ्यहरू चाहिँ प्रस्तुत गरेर होइन हाम्रो आफ्नो दाबी चाहिँ यही कारणले चाहिँ यो हाम्रो भूमि हो भनेर 76मै फेरि पठायो है कुटनीतिक नोट। त्यसको पनि भारतले जवाफ दिएन। त्यस पछाडि तपाईँको 2077 सालमा भारतका रक्षा मन्त्री राजनाथ सिंहले चाहिँ चिनको मानसरोवर जानको लागि चाहिँ होइन हाम्रो नेपाली भूमि लिपुलेख हुँदै मानसरोवर जाने बाटो बनाएर त्यसको उद्घाटन गरे क्या। अनि हाम्रो जमिनमा चाहिँ त्यो बाटो किन बनाइयो मानसरोवर जाने भनेर 2077 सालमा फेरि नेपालले होइन डिप्लोमेटिक नोट पठायो इन्डियालाई, त्यसको पनि जवाफ आएन। फेरि तपाईँको त्यस पछाडि चाहिँ 2077 सालमै नेपालमा चाहिँ नेपालको संविधानको संशोधन गरियो। संविधान संशोधन गरेर सर्वसहमतिले संसदमा भएका सम्पूर्ण पार्टीहरूको एकमत गरेर नेपालले चाहिँ यो चर्चामा रहेको चुच्चे नक्सा भन्छौँ नि, चुच्चे नक्सा जारी गर्यो। अनि नेपालले चाहिँ लिम्पियाधुरासम्मकै जमिन हाम्रो संविधानमै यो हाम्रो भूमि भनेर चाहिँ राख्यो होइन। त्यो चाहिँ यो राजनीतिक नक्सा जारी गरे पछाडि ल है यो चाहिँ लिम्पियाधुरासम्म चाहिँ हाम्रो है भनेर फेरि डिप्लोमेटिक नोट चाहिँ उसले इन्डियालाई पठायो। त्यसमा पनि जवाफ दिएको छैन है। म तपाईँलाई डिप्लोमेटिक नोट नेपालले पठाएको अनि भारतको कुरालाई थोरै जोडेको। त्यस पछाडि 2078 सालमा होइन नेपाली नागरिक जयसिंह धामी चाहिँ तुइन तरेर चाहिँ होइन जाने क्रममा भारतीय सीमा सुरक्षा बलले महाकाली नदीमा तुइन काटिदिएर चाहिँ उनी बेपत्ता भए होइन। त्यो पनि निकै अलिक चर्चामै आएको विषय थियो।
त गगन थापाले त्यसको चर्को आवाज पनि उठाउनु भएको थियो क्या सदनमा त्यति बेला विपक्षमा हुँदाखेरि, तर भारतबाट चाहिँ मलाई रिप्लाई आएको मैले थाहा पाएको छैन।
त्यसमा पनि भारतले कुनै पनि हामीले कुटनीतिक नोट पठायौँ, त्यसमा पनि जवाफ दिएन है। त्यस पछाडि तपाईँको 2079मा महाकालीमा चाहिँ हाम्रो तिर चाहिँ सडक बनायो भारतले भनेर फेरि हामीले डिप्लोमेटिक नोट पठायौँ, त्यसको नि जवाफ दिएन। र अहिले मैले भर्खर भनेको 82मा पठाएको छ होइन। चिनलाई पनि तिनवटा डिप्लोमेटिक नोट 2072 सालमा लिपुलेखसँग किन भारतसँगको एग्रिमेन्ट हाम्रो जमिनमा गर्नुभयो भन्दै असहमति जनाउँदै, अनि 77 सालमा मानसरोवर जाने बाटो उद्घाटन चाहिँ त्यो नेपालको बाटो हुँदै नेपाललाई नसोधिकन बाटो बनाएर चाहिँ मानसरोवर जाने बाटो बनाएको विषयमा र अहिले रिसेन्टली यो 82को यसमा पनि कुटनीतिक नोट जो पठाएको छ, तर त्यसको चाहिँ कसरी आउँछ रिप्लाई अब हेर्न बाँकी छ।
जस्तै विवाद त इन्डिया र चाइनाको रिलेसन नराम्रो हुँदाखेरि जुन आएको हो नि त, यो त यो त्यो भारतको सेनाहरू बस्न आउँदा आएको। अहिलेको रिलेसन राम्रो हुँदा पनि खतरै भयो नि त हामीलाई त होइन। अब ट्रेड गर्ने भनिसक्यो अलिकति रिलेसन राम्रो भयो, अब फेरि पनि उनीहरूले ओगटे नि त।
यस्तो छ पवनजी, तपाईँले एउटा यो इन्ट्रेस्टिङ क्वेसन उठाउनुभयो। यो तपाईँ यो विश्वको इतिहास हेर्नुभयो भने यो शक्तिशाली राष्ट्रले चाहिँ आफ्नो मनपरी गरेको अलिकति कमजोर होइन, सामरिक रूपमा चाहिँ अलिक कमजोर सानो राष्ट्रमाथि गरेको चाहिँ यो विश्वमा धेरै उदाहरण छन्, बुझ्नुभयो। तपाईँलाई म एउटा म्युनिक सन्धि 1938 भन्छ क्या, त्यति बेला चाहिँ तत्कालीन नाजी जर्मनी, हिटलरवाला, हिटलर भएको टाइमको नाजी जर्मनी, त्यस पछाडि बेलायत, फ्रान्स र इटाली बिच चाहिँ एउटा म्युनिक सन्धि भन्छ 1938को। उनीहरू बिच एउटा चाहिँ के गर्यो भने त्यति बेलाको तत्कालीन चेकोस्लोभाकिया भन्ने देश, अहिले चाहिँ त्यो देश टुक्रेर दुईवटा भएको छ, एउटा चेक रिपब्लिक, एउटा स्लोभाकिया भएको छ। तत्कालीन चेकोस्लोभाकियाको चाहिँ सेरेटन ल्यान्ड भन्ने चाहिँ तपाईँको चाहिँ जर्मनीमा गाभ्नेमा चाहिँ त्यो चाहिँ उनीहरूले सहमति क्या सम्झौता गरे। सेरेटन ल्यान्ड जो चाहिँ चेकोस्लोभाकियाको हो त्यो चाहिँ जर्मनीमा विलय गराउनको लागि चाहिँ तपाईँको चाहिँ इटाली, फ्रान्स, जर्मनी, युके बिच चाहिँ एग्रिमेन्ट भयो। अर्को तपाईँको 1939मा हिटलर र स्टालिन, त्यो तत्कालीन सोभियत सङ्घका होइन प्रमुख भनौँ न राष्ट्रपति स्टालिन र हिटलर बिच चाहिँ गोप्य रूपमा चाहिँ एउटा प्रोटोकल एग्रिमेन्ट गरेर चाहिँ तपाईँको तत्कालीन पोल्यान्ड र तपाईँको बाल्टिक देशहरू, पोल्यान्ड लगायतका बाल्टिक देशहरू चाहिँ एक आपसमा उनीहरूले बाँडफाँडै गरे क्या। त्यो तपाईँले वर्ल्ड वारमा नि हेर्नुभयो भने त्यो चाहिँ अलिकति हिटलरले चाहिँ तपाईँको यो तपाईँको स्टालिनलाई चाहिँ अलिकति झुक्क्याएको देखिन्छ क्या यसमा। तपाईँ त्यो सेकेन्ड वर्ल्ड वारमा हेर्नुभयो भने, किनभने उनीहरूले पोल्यान्डको भूमिमा चाहिँ जर्मनीलाई जान दिने सुरुमा युएसएसआरले चाहिँ ओके गरिदियो सोभियत सङ्घले। पछि पोल्यान्ड हुँदै युएसएसआरमाथि नै अट्याक गर्यो नि त जर्मनीले गर्यो। पछि जर्मनीलाई त्यो युएसएसआरले नै पराजित गर्नु पर्यो क्या त्यति बेलाको हो। त्यो बेला पनि उनीहरूले पोल्यान्डको चाहिँ तपाईँको भूमि हेर्नु, पोल्यान्ड उनीहरूले सम्झौता गर्यो। त्यसपछि 1945मा पनि तपाईँको 1945मा यो याल्टा सम्मेलन भन्छ क्या, याल्टा सम्मेलनमा तत्कालीन सोभियत सङ्घ होइन, अमेरिका र बेलायत बिच चाहिँ तपाईँको पोल्यान्ड, रोमानिया, बुल्गेरिया होइन लगायतका पूर्वी युरोपी देशमा चाहिँ सोभियत सङ्घको चाहिँ प्रभुत्व कायम गर्ने वा किसिमको चाहिँ एग्रिमेन्ट गरे। अनि अब तपाईँ हालसालै हेर्नुहुन्छ भने पनि हालसालै पनि डोनाल्ड ट्रम्प राष्ट्रपति भइसके पछाडि चाहिँ ग्रिनल्यान्डलाई चाहिँ अमेरिकामा लिने भनिरहेको होइन त्यो होइन। अनि अर्को तपाईँको 2014मा चाहिँ क्राइमियामाथि चाहिँ तपाईँको युक्रेनको क्राइमियामाथि रसियाले अट्याक गर्यो र त्यहाँ चाहिँ जनमत सङ्ग्रह जस्तो गरेर चाहिँ आफ्नोमा गएको होइन। त्यस पछाडि अहिले 2022बाट रसिया र युक्रेनको वार चलिरहँदा होइन तपाईँको चाहिँ डोनबास एरिया भन्छ क्या, त्यो चाहिँ तपाईँको डोनबास एरिया युक्रेनको पूर्वी भाग पर्छ होइन। त्यसमा चाहिँ दोनेस्क, लोहान्स्क जस्ता तपाईँको राज्यहरू पर्छन्। तिनीहरू पनि अहिले रसियाको चाहिँ त्यो कन्ट्रोलमा छन् क्या। उनीहरूलाई चाहिँ फ्री भइसक्यो यिनीहरू भनेको छ रसियाले चाहिँ। अनि ट्रम्पले चाहिँ बारम्बार के भन्ने गरेका छन् भने अलिकति जेलेन्स्कीलाई दबाब दिन पनि अब युक्रेनले चाहिँ 2014 अगाडिको जस्तो सग्लो भूमि थियो त्यो ठ्याक्कै पाउने गरी चाहिँ रसियासँग चाहिँ शान्ति सम्झौता हुन सक्दैन, त्यो पुटिनले छोड्दैनन्, त्यो लान्छन् नै क्राइमिया होइन डोनबास एरिया भनिरहेछन्, ट्रम्पले भनिदिरहेछन् होइन यो कुरा, रसियाले त्यो चाहिँ छोड्दैन। अनि अब युक्रेनले चाहिँ होइन मेरो सबै जमिन आफैमा हुने ढङ्गले मात्रै शान्ति सम्झौता हुन्छ भनिरहेको छ होइन, त्यो उनले त्यसो भनिरहेछन् होइन। अनि त्यसले चाहिँ के देखिन्छ भन्नुहुन्छ भने शक्ति राष्ट्रले चाहिँ आफ्नो तपाईँले गरेको क्वेसनमा आफ्नो स्वार्थ मिल्ने भयो भने चाहिँ उनीहरूले अर्काको भूमिमा पनि यसरी गर्ने चाहिँ अट्याक गर्ने, त्यो भूमिलाई चाहिँ बाँड्ने होइन गर्छन्। अब यसमा के चाहिँ छ भन्नुहुन्छ भने जुन कुरा चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ बडापत्र अनुसार पनि सरासर गलत छ, त्यसमा बकाइदा लेखेको छ तेस्रो राष्ट्रलाई चाहिँ संलग्न नगराई दुई राष्ट्रले मात्रै तेस्रो राष्ट्रको भूमिको प्रयोग सम्बन्धी चाहिँ कुनै पनि किसिमको एग्रिमेन्ट गर्न पाइँदैन भन्ने कुरा संयुक्त राष्ट्रको वडापत्रमा पनि छ। त्यस्तै गरी तपाईँको सन्धि सम्बन्धी होइन, सन्धि कानुन सम्बन्धी भियाना महासन्धि भन्ने 1969 को भियाना महासन्धिले पनि बकाइदा तेस्रो पक्षलाई संलग्न नगराइकन दुई राष्ट्रले मात्रै कुनै पनि तेस्रो राष्ट्रको भूमिसँग लाई चाहिँ रिलेटेड कुनै पनि किसिमको एग्रिमेन्ट गर्न पाइँदैन छैन भनेको छ, तर शक्ति राष्ट्रले गर्ने गरेका छन्।
राष्ट्रले गर्ने रहेछ। तपाईँले भन्नुभयो नि अब युक्रेनमा पनि जनमत सङ्ग्रह गरायो भनेर, जस्तै देश भनेको त एउटा भूमि मात्र होइन नि त, त्यहाँका जनता पनि हुन्। भोलि इन्डियाले पनि त त्यो त्यहाँ ठाउँमा कालापानीमा गएर जनमत सङ्ग्रह गरायो भने त 90-95%ले त इन्डियामै जान्छन् नि त, इन्डियामै हामी इन्डिया नै हो भन्नु रुचाउँछ नि त, किनकि नेपालमा जाने बाटो छैन र उनीहरूले इन्डियाको चाहिँ बाटो युज गर्नुपर्छ अरे। अनि काठमाडौँमा तपाईँले कालापानी हाम्रो हो भन्दा यहाँ हामीलाई टचर दिन्छ भनेर उनीहरूले भनिरहेछन् नि त। भनिसकेपछि त यो अब विवाद त पहिल्यैदेखि आएको रहेछ नि त, अब त सरकारको कमजोरीले पनि भएको जस्तो पनि लाग्न थाल्यो नि त मलाई।
हो, यो विवादको तपाईँको ऐतिहासिक पृष्ठभूमि हेर्नुभयो भने यो जमानादेखिकै हो होइन। तपाईँलाई यो चाहिँ लिपुलेखकै विषयमा चाहिँ तपाईँ खास गरी भन्नुहुन्छ भने होइन, सुगौली सन्धिमा नेपालमा चाहिँ त 1816 मार्च 4 मा चाहिँ सुगौली सन्धि भएको थियो। सुगौली सन्धिमा चाहिँ पश्चिम काली होइन, पश्चिममा चाहिँ नेपालको सिमाना काली नदीसम्म हुने भनेको थियो। काली नदीसम्म भन्दा त्यो चाहिँ लिम्पियाधुरा सहितको होइन, र पूर्वमा चाहिँ मेची नदीसम्मको भनेर चाहिँ भएको। तर काली नदी भनेपछि त्यसको उत्पत्ति स्थल लिम्पियाधुरै चाहिँ त्यहाँ लेखेको छैन। काली नदीसम्म भनेको कारण त्यो प्र्याक्टिसमा बुझाइ के हो भने नदीको बहाव मेन जहाँबाट सुरु हुन्छ त्यहाँबाट हुने हो।
त्यसकारण हामीले लिम्पियाधुराबाट भनिरहेका छौँ होइन। तर तपाईँले भन्नुहुन्छ त्यो गल्ती चाहिँ भयो, हाम्रो राज्यको उपस्थिति त्यहाँ खासै भएन क्या। यो अर्काले ओगट्नको लागि चाहिँ अब नेपाल राज्य अलिक आफैमा पनि कमजोर, अब त्यति बेला पनि तपाईँको ब्रिटिस शासन, त्यस पछाडि राणा शासन, राणा शासन पछाडिको तपाईँको यो पञ्चायती शासन होइन, यो कुराले गर्दाखेरि चाहिँ हाम्रो राज्यको उपस्थिति त्यहाँ कमजोर भएपछि अहिलेको महाकाली नदीभन्दा तपाईँको पश्चिमतिरका यो कालापानी पश्चिमका चाहिँ गुन्जी, कुटी, नाभी जस्ता बस्तीहरू होइन, जुन चाहिँ अब नेपाली भूमि भन्दा पनि तपाईँले भने जस्तो त्यहाँ चाहिँ अब बरु भारतको चाहिँ उनीहरूलाई व्यापार गर्न, आफ्नो जीविका चलाउन होइन, त्यहाँका मान्छेलाई चाहिँ भारतमै सहज ढङ्गको भयो, हाम्रो राज्यको उपस्थिति त्यहाँ कमजोर भयो होइन। त्यो कारणले गर्दा पनि भोलि जनमत सङ्ग्रहको स्थिति, तर हरेक कुरामा जनमत सङ्ग्रह हुन्छ भन्ने त हुँदैन। जस्तो तपाईँलाई सिक्किम विलयलाई नि हेर्नु न, त्यहाँ जनमत सङ्ग्रह गरियो होइन, त्यहाँ त त्यत्रो नेपाली भाषी मान्छे त्यत्रोहरू थिए नि त होइन। नेपालमा त विलय हुँदैन थियो, छुट्टै सिक्किम स्टेटकोमा भोट गर्थ्यो होला नि त होइन भनियो, तर त्यहाँ चाहिँ बहुमतले चाहिँ तपाईँको भारतमा विलय गरेर निर्णय गर्यो भनियो। क्राइमियामा पनि त्यही भएको त हो नि। तपाईँले भने जस्तो भूगोल युक्रेनको भए पनि रुसी भाषीहरूको चाहिँ प्रभुत्व ज्यादा भएको एरिया हो त्यो होइन। अनि जस्तो त्यसो त कश्मीरमा पनि त जनमत सङ्ग्रह पाकिस्तानले त्यही भन्ने गर्छ नि होइन, किनकि काश्मीर के हो भने खासमा चाहिँ त्यो इन्डिया र पाकिस्तान छुट्याइदिएपछि ब्रिटिसहरूले चाहिँ त्यहाँ दुईवटा क्लज राखिदिएको थियो क्या त्यसमा। एउटा चाहिँ तपाईँको कि त तपाईँ स्वतन्त्र रहन चाहनुहुन्छ कि होइन, त्यस पछाडि इन्डिया वा पाकिस्तान कुनमा विलय हुन चाहनुहुन्छ भनेर त्यहाँका त्यति बेला ससाना राजा राज्यहरू थिए नि त होइन। त्यो भन्दाखेरि चाहिँ काश्मीरले चाहिँ हामी छुट्टै बस्ने भनेको थियो क्या, जुनागढ, काश्मीर, हैदराबाद जस्ताहरूले। अनि हैदराबादमा पनि तपाईँको मुस्लिम शासक थिए, अब पाकिस्तानमा गाभिन्छु भन्दा त हैदराबाद त फेरि वरिपरि इन्डिया इन्डियाको बिचमा छ कहाँ होइन, त्यहाँ त अट्याक गरेर इन्डियाले गएको। अनि काश्मीरमा राजा हरिसिंह होइन, त्यति बेला राजा हिन्दू, तपाईँको 90% भन्दा ज्यादा पब्लिक चाहिँ मुसलमान थियो क्या होइन। अनि पछि छुट्टै राज्य देश रहने भनेर रहिरहँदा तपाईँको अट्याक गर्यो पाकिस्तानको एउटा किसिमको मिलिट्री फोर्सले, आर्मीले त नभनौँ, त्यो उनीहरूको चाहिँ यसो डाका किसिमको हुन्छ नि, त्यो फोर्सले चाहिँ काश्मीरमा अट्याक गरिसके पछाडि हरिसिंहले चाहिँ भारतसँग मद्दत मागे। अनि भारतले चाहिँ अब हामीमा विलय हुन्छस् भने मद्दत गरिदिन्छु भने होइन, त्यस पछाडि ल विलय हुन्छु भनेर उसले गरिदियो होइन। अब तर जनताको चाहना कि त छुट्टै नेसन होस् भन्ने, अब होइन विलय नै हुन्छ भने मुस्लिम बहुल भएको पाकिस्तानमा हौँ भन्ने हो। अब अहिले पनि तपाईँको जनमत सङ्ग्रह गर्यो भने तिमीहरू इन्डिया कि पाकिस्तान भनौ भने त पक्कै पाकिस्तान भन्ला नि त्यहाँ जनताले होइन, हो त्यस्तो चाहिँ हुन्छ।
हो। जस्तै अब यो अहिले जुन मान्छेले भनिरहेको छ नि त, यो अलिकति सोसियल मिडियामा धेरै चर्किने पनि प्रश्न पारिदिनु पऱ्यो, गणतन्त्रले देश घुमायो भनेर छन् क्या। जस्तै अहिलेका गणतन्त्र डेमोक्रेटिकका नेताहरूलाई दोष दिइरहेको नि त, तर यो विषय त राजाकै पालामा आएको रहेछ नि त होइन। राजाले पनि त अब यो चाइनातिर गयो भने पनि चाइनालाई सपोर्ट गरेको हुन्छ भनेर इन्डियालाई नभगाएको रहेछ। राजा महेन्द्रले नै गरिदिएको भएदेखि चाहिँ यो सिर्जना आउने थिएन होला नि त। अहिले डेमोक्रेसीले पनि यसको भार त बोक्नु पर्दैन थियो होला नि त होइन।
हो, यसमा तपाईँ अलिकति यस्तो हुन्छ क्या, यसमा म थोरै तपाईँलाई जोड्न चाहन्छु। राष्ट्र जोगाउने कुरा क्या हाम्रोमा पनि के आउँछ भने कतिपय हामी युवाहरू साथीहरू के भन्नुहुन्छ भने नि, ओ हामी त त्यति बेला पूर्वमा टिस्टा पश्चिममा काँगडासम्म थियौँ होइन, हामी चाहिँ त्यही हुन पाएको भए, ग्रेटर नेपाल हुन पाएको भए पनि भन्छौँ नि होइन। यो चाहिँ कस्तो हुनुहुन्छ भने यो समय समयको खेल, तत्कालीन राज्य सत्ताले तत्कालीन सरकारको नेतृत्व गरिरहेकाहरूले कस्तो भूमिका निभाउँछन् त्यसमा डिपेन्ड गर्छ। मलाई के लाग्छ भने भीमसेन थापाले त्यति बेला अलिकति सनक नदेखाएको भए ब्रिटिससँग हाम्रो वार हुँदैन थियो। तपाईँले मेचीदेखि टिस्टाको भूमि त हामीले वारै नलडिकन छोड्नु परेको हो। पश्चिममा चाहिँ ब्रिटिससँग त पश्चिममा नै लडाइँ भएको हो हाम्रो होइन। अलिकति ब्रिटिससँग चाहिँ राम्रो चाहिँ अलिकति डिप्लोमेटिक रिलेसन मेन्टेन गर्न सकेको हुन्थ्यो भने होइन, तपाईँलाई चाहिँ हामी टिस्टादेखि काँगडै रहन सक्थ्यौँ होला। हामी युद्धमा गयौँ, युद्धको धमासमा जाने हुँदाखेरि चाहिँ हाम्रो भूमि गुम्यो। फेरि अर्को कुरा सुगौली सन्धिले नेपाल राज्य जोगायो है, त्यो पनि एउटा विचार गर्नुपर्छ। यो अहिले मेचीदेखि कालीसम्म पनि सुगौली सन्धि नगरेको भए यो पनि त नरहन सक्थ्यो। त्यति बेला ब्रिटिस इन्डियाले चाहिँ तपाईँको भारतमै विलय गराइदिन्थ्यो होला। यो भारत पनि पहिले एउटा छुट्टै देश इन्डिया भएको अनि ब्रिटिसले आएर बसेको त होइन नि त। त्यहाँ त 500-600 वटा देश थिए, ससाना राज्य थिए। ती ससाना राज्यलाई चाहिँ बेलायतले चाहिँ कब्जा गर्दै होइन, इस्ट इन्डिया कम्पनीले गर्दै गर्दै गरेर हिँड्ने बेलामा त बरु युनिफाइड गरिदिएर गएको हो नि त भारतलाई होइन। भारतवर्ष भन्छ नि त्यो एउटा पाटो रह्यो, तर भारत भन्ने छुट्टै देश चाहिँ अस्तित्वमै थिएन होइन। भने जस्तै सुगौली सन्धिले जमिन जोगिएको पनि हो, अलिक विवेक पुऱ्याएको भए टिस्टा काँगडे जोगिन्थ्यो होला होइन, एटलिस्ट त्यो जमिन त जोगियो होइन। त्यति बेला जोगाएको भन्छु म सुगौली सन्धिले। त्यहाँ नेपाल भन्न आज हामी छुट्टै पाएका छौँ होइन। त्यस पछाडि के भइदियो भन्नुहुन्छ भने यो चाहिँ तपाईँको 2008 सालमा मातृका चाहिँ प्रसाद कोइराला प्रधानमन्त्री थिए। भारतमा पनि भर्खर ब्रिटिस चाहिँ फर्किएको, त्यो अवस्थामा चाइनासँगको चाहिँ अलिकति सुरक्षा सन्तुलन मिलाउनुपर्छ भन्ने ढङ्गको थटले चाहिँ होइन नेहरूले चाहिँ के गर्न खोज्यो भने नेपाललाई नै भारतीय आर्मीको चाहिँ सेनाको चाहिँ सहयोग होइन माग्नको लागि चाहिँ भनेर लगाइयो क्या विक्रमसम्म 2008मा। हेर्नु है, हामीलाई चाहिँ सुरक्षा सम्बन्धी सहयोगको लागि चाहिँ भारतीय आर्मीले आएर चाहिँ होइन यो गरिदिनु पर्यो सहयोग भनेर भन्न लगाइयो। त्यसपछि नेपालले पत्र लेख्यो, हेर्नुहोस् है, भारतले पत्र लेख्न लाएर नेपालले पत्र लेख्यो। त्यस पछाडि 17वटा चेकपोस्ट विभिन्न ठाउँमा भारतीय आर्मी आए। त्यसमा चाहिँ के भनेको थियो भने नेपाली आर्मीको सङ्ख्या लगभग 25,000 जति भएको, त्यसलाई चाहिँ 6,000मा घटाउने, अनि बरु व्यावसायिक आर्मी, अलिकति आर्मीको सिप बढाउने, अलिकति आर्मीलाई चाहिँ ट्रेन गर्ने भनेर 17वटा चेकपोस्ट चाहिँ 2008 सालमा होइन पत्र लेखेर लेख्न दिएको हो। तर कालापानी चाहिँ नेपालले दिएको होइन, कालापानीमा चाहिँ आर्मी ल्याएर राख्न दिएको होइन। अनि 17वटा चेकपोस्ट राख्न दिए। पछि 2026 सालमा त्यो 17वटा चेकपोस्टलाई चाहिँ भारतलाई अनुरोध गरेर त्यस पछाडि हटाइयो। तर कालापानीको चाहिँ रहेको रही भयो। अनि कालापानीको रहेकोमा चाहिँ कस्तो देखियो भन्नुहुन्छ भने 1962 सालमा भारत र चिनबिच युद्ध भयो। त्यो युद्ध चाहिँ लगभग भारतले हारेको परिस्थिति बन्यो। खास गरी पूर्वमा चाहिँ यो अरुणाञ्चल प्रदेश भन्छ क्या, त्यसको निकै भित्रसम्म भारत प्रवेश गर्यो। हेर्नुहोस् है, अरुणाञ्चलको चाहिँ धेरै भित्रसम्म भारत प्रवेश गरिसकेपछि अनि सरी भारतमा चाहिँ चिन प्रवेश गर्यो। त्यो गरेपछि चाहिँ भारतीय शासकलाई के लाग्यो भन्नुहुन्छ भने धन्न यिनीहरू चाहिँ तपाईँको पूर्वतिरबाट पस्यो, पश्चिमतिरबाट पस्यो भने त होइन तपाईँको चाहिँ लिपुलेक एरिया हुँदै कालापानी हुँदै चाहिँ चिन पस्ने हो भने त दिल्ली पुग्नलाई त चिनलाई त टाढा भएन। हेर्नुहोस्, दिल्ली त नजिक छ होइन। अनि त्यसमा नेपालको राज्यले खासै वास्ता पनि नगरेको कालापानीको ल्यान्ड क्या, त्यो समथर भूभाग अलिकति स्ट्राटेजिकल्ली चाहिँ होइन महत्त्वपूर्ण भयो क्या भारतको लागि चाहिँ। अनि त्यहाँनिर त्यही भएर उसले क्याम्प राख्यो। अनि अब त्यति बेला भर्खरै पञ्चायती व्यवस्था सुरु भएकोले अनि त्यसमाथि महेन्द्रलाई चाहिँ अलिकति एन्टी इन्डियन ट्याग लागेको थियो क्या। उनी चाहिँ अलिकति भारत विरोधी, चिनसँगको सम्बन्ध अलिक बढाएको होइन, भारत विरोधी सरकार प्रमुखको रूपमा चाहिँ रहेकोले उनले अब भर्खर युद्ध भइरहेछ भारत र चिनको, अनि अब भारतको सेनालाई त्यहाँबाट हटा भनौँ भने चाहिँ चिनलाई सपोर्ट गरे जस्तो अझै पनि देखिने होइन भारत। अनि फेरि अब आफ्नो सरकार जुन छ उनले त कु गरे हुन् नि त, निर्वाचित सरकार हटाएर बिपीहरूलाई जेल हालेर होइन कब्जा होइन पञ्चायती शासन चाहिँ लागू गरे हुन् होइन, बहुदल खारिज गरे हुन्। त्यो भएको कारण उनलाई चाहिँ भारतीय सपोर्ट आवश्यक थियो क्या। अनि भारतकोले सपोर्ट गर्छ अथवा सपोर्ट नगरे पनि धेरै रियाक्ट गरेर विरोध गर्दैन भनेर उनी चुप लागेर बसे। यो चाहिँ विभिन्न तपाईँको पुस्तकहरू अध्ययन गर्नुभयो भने यो महेन्द्रलाई कालापानीमा होइन इन्डियन आर्मी बसेको कुरा मजाले बकाइदा थाहा थियो है। तर उनले त्यति बेला पनि त्यो कुरा अनाउन्स गरेनन्। त्यस पश्चात होइन भारत र चिनको युद्ध सकिएको लामो समयसम्म महेन्द्रले शासन गरे क्या, त्यो टाइममा पनि पछि पनि उनले यो कुरा उठाएनन् होइन। त्यसपछि वीरेन्द्र, महेन्द्र मरेपछि वीरेन्द्रले चाहिँ लामो समय शासन गरे, वीरेन्द्रले पनि यो कुरा उठाएनन् आफ्नो शासनकालभरि। अनि जब 46 सालको जनआन्दोलन भयो त्यस पछाडि चाहिँ बहुदल आए पछाडि चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ यो विषय चाहिँ अलिक उठान गर्न चाहिँ अलिअलि थालेका हुन् होइन। त्यसमा पनि खासमा त्यस्तो ढङ्गले जमिन फिर्तै ल्याउने ढङ्गको नभए पनि यो ढङ्गले अनि विषय चाहिँ उठ्न थालेको। यदि महेन्द्रले तपाईँलाई आफ्नो शासनकालमै त्यो विषय उठाइदिएका हुन्थे भने चाहिँ हामीलाई एउटा पोइन्ट के हुन्थ्यो भने यो त हाम्रो ऐतिहासिक रूपमै हाम्रो हो नि त। तपाईँको सुगौली सन्धिमा चाहिँ काली नदी भनिएको छ होइन। त्यस पछाडि सुगौली सन्धि भएको चाहिँ 7-8 वर्ष पछाडि चाहिँ तत्कालीन ब्रिटिस इन्डियन को चाहिँ सर्वे डिपार्टमेन्टले म्यापहरू बनाएको छ, बुझ्नुभयो। त्यो चाहिँ तपाईँलाई लन्डनको लाइब्रेरीहरूमा चाहिँ त्यो म्याप हेर्न सकिन्छ। त्यो म्यापमा चाहिँ लिम्पुवाधुरासम्मकै भूभाग चाहिँ नेपालकै नक्सामा चाहिँ नेपालकोमा देखाइएको छ, बुझ्नुभयो। यो एउटा हामीलाई राम्रो प्रमाण चाहिँ हो होइन। अनि महेन्द्रले पनि त्यहाँ चाहिँ तपाईँको कालापानीबाट चाहिँ होइन सेना हटाउनु भनेर त्यति बेलै भनेको हुन्थ्यो भने ए कालापानी मिचिएको हो, यो त नेपालकै थियो, यो कुरा त महेन्द्रले पनि अनाउन्स गरेका थिए भन्न हुन्थ्यो नि त। भारतको एउटै मेजर दलिल के छ, 1954मै हामीले चाहिँ लिपुलेक पास हुँदै चाहिँ चाइनासँग ट्रेड गर्ने एग्रिमेन्ट गरे हौँ। त्यस कारणले यो त ऐतिहासिक रूपमै हाम्रो थियो नि, 1954मै हामीले सहमति गरेको भन्छन्। तर तपाईँलाई फेरि अब चिनसँगको हेर्नुभयो भने चिनसँगको चाहिँ एउटा सीमा सम्बन्धी प्रोटोकल हामीले गर्दा त्यति बेला चाहिँ के भनिन्छ भने एक नम्बर पिल्लर चाहिँ तपाईँको पश्चिमतिरको चाहिँ टिङ्करमा राखियो क्या, टिङ्कर भन्ज्याङमा राखियो होइन। त्योभन्दा उता राख्नलाई चाहिँ ट्राइजङ्सन ठाउँ चाहिँ कहाँ राख्ने? ट्राइजङ्सन भनेको इन्डिया, नेपाल, चाइना तिनटैको बोर्डरको पिल्लर चाहिँ अब भारतलाई नसोधिकन चाहिँ हामी नराखौँ, हामी र हामी मात्रै भएर चाहिँ 47वटा चेकपोस्ट राखिएको छ सीमा सम्बन्धी प्रोटोकल चाइनासँग गरेकोमा। एक नम्बर पिल्लर चाहिँ तपाईँको टिङ्कर भन्ज्याङमा राखिएको छ। त्योभन्दा पश्चिम गएर राख्न चाहिँ एकचोटि भारतसँग पनि नगरिकन हामीले चाहिँ गर्नु हुँदैन भनेर चाहिँ त्यति बेला चाइनिज र नेपालीहरूको चाहिँ सीमा टोली, सीमाङ्कन गर्ने टोली बिच चाहिँ त्यो विषय उठेको थियो भनिन्छ होइन। अनि यसले गर्दा चाहिँ तपाईँको चाहिँ अलिकति यसमा चाहिँ म राजा महेन्द्रले चाहिँ आफ्नो सत्ताको भ्यालिडिटीको लागि चाहिँ नबोलिदिनको कारणले गर्दाखेरि चाहिँ आजको स्थिति आएको भन्ने लाग्छ मलाई चाहिँ।
यो भारतको दलिल चाहिँ के हो खासमा?
भारतको चाहना भन्नुभयो, भारतको कस्तो देखियो मैले अघि तपाईँलाई भने नि, सामरिक रूपले चाहिँ त्यो कालापानी भूभाग उसको लागि चाहिँ महत्त्वपूर्ण देखियो हेर्नुहोस् होइन। किनभने उसले चिनसँग चाहिँ, चिन चाहिँ लिपुलेक हुँदै भोलि चाइनासँग चाहिँ कुनै पनि किसिमको वार हुने अवस्था आयो भने चाइनिज आर्मी त्यहाँबाट पस्ने भयो भने भन्नको लागि चाहिँ उसले चाहिँ यो मलाई चाहिँ लाग्छ उसले थाहा पाई ऊ पनि यो कुरा थाहा छ उसलाई नेपालको भूमि भनेर, तर मलाई लाग्दैन उसले सितिमिति त्यो भूमि छोड्छ क्या। उसको लागि स्ट्राटेजिकल्ली चाहिँ एकदमै त्यो चाहिँ इम्पोर्टेन्ट ठाउँ हो होइन। त्यसले गर्दा चाहिँ उसले चाहिँ त्यहाँनिर अब व्यापार गर्नको लागि एउटा व्यापारिक मार्ग पनि महत्त्वपूर्ण लिपुलेक हुँदै एउटा भयो। अर्को चाहिँ भोलि चाहिँ कुनै पनि किसिमको युद्धको अवस्था आउन खोज्यो भने पनि त्यसको लागि पनि उसले स्ट्राटेजिक पोइन्ट बनाएर त्यहाँ बस्यो। अब सितिमिति त्यहाँबाट चाहिँ उसको सेना निकाल्नको लागि चाहिँ बहुत चर्कै पर्छ जस्तो लाग्छ क्या। तपाईँ देख्नुहुन्न स्ट्राटेजिकल्ली चाहिँ ग्रिनल्यान्ड चाहिँ इम्पोर्टेन्ट छ भनेर उहाँ ट्रम्पले चाहिँ होइन ग्रिनल्यान्ड चाहिँ अमेरिकाले लिने भनिरहेका छन् भने जस्तै अब यो शक्ति राष्ट्रहरूले त्यसरी गरेपछि सितिमिति उनीहरू गल्ने ओर्ने भन्ने हुँदैन।
नेपालले चाहिँ खासमा चाहेको के हो? यतिकै गरेर हटाउने भन्ने हो कि नेपालको चाहना के रहेछ?
अब हेर्नु है, यो निकै महत्त्वपूर्ण विषय छ। अब कालापानीदेखि पश्चिमसम्म यो लिम्पियाधुरासम्मको भूभाग चाहिँ लगभग 370 वर्ग किलोमिटर जति एरिया यो चाहिँ तपाईँको अतिक्रमित भएको छ कालापानीमा चाहिँ होइन, यो इन्डियन आर्मी बसेको कारणले गर्दा होइन। अब हामीसँग केही सीमित विकल्प छन्। एउटा हामीले सैनिक हमला गरेर भारतलाई त्यहाँबाट हटाएर जितेर लिनु पर्यो, यो कल्पनाभन्दा बाहिरको विषय होइन, र यो युद्ध नेपालले युद्ध गर्दैन पनि एउटा। अर्को भारतले चाहिँ थपक्कसँग चाहिँ त्यो भूमि चाहिँ नेपाललाई चाहिँ दिनु पर्यो। त्यो पनि मैले अघि तपाईँलाई भने त्यसरी सहज भूमि दिनको लागि ऊ त्यहाँ बसेको छैन, ऊ त्यस्तो दलिल गरिरहेको छैन है। अब तेस्रो भनेको चाहिँ हामीले एकदमै अलिकति डिप्लोमेटिक नेगोसिएसन गर्नु पर्यो भारतसँग। तर त्यहाँको लागि चाहिँ हामीलाई दुईवटा कुरा, एउटा कुरा हामी महत्त्वपूर्ण एउटा कहाँ छ समस्या भन्नुहुन्छ भने पहिले चाहिँ हाम्रो संविधानै संशोधन गर्नुपर्छ। हाम्रो संविधानको धारा 279 को उपधारा 4 मा के भनिएको छ भन्नुहुन्छ भने त्यहाँ चाहिँ सन्धि सम्बन्धी प्रावधान छ। हामीले चाहिँ सन्धि कुनै पनि देशसँग सन्धि गर्यो भने त्यो सन्धि चाहिँ दुई तिहाईले संसदबाट पास गर्नुपर्छ भनिएको छ होइन। तर ती चाहिँ के भनेको छ भने नेपालको वर्तमानको भूगोल घट्ने गरी कुनै पनि किसिमको सन्धि गर्न पाइने छैन भनेको छ। अब हेर्नुहोस्, हामीले त संविधान संशोधन गरेर चाहिँ चुच्चे नक्सा लिम्पुवाधुरासम्म हाम्रो जमिन भनेका छौँ होइन। अब भोलि त 370 वर्ग किलोमिटर जमिन चाहिँ को बारेमा भारतसँग नेगोसिएसन गर्दा होइन, सबै नेगोसिएसनमा त सबै हात लाग्छ भन्ने छैन नि त। मानिलिउँ तपाईँलाई 5 वर्ग मिटर जमिन मात्रै पनि भारतले मागो क्या काहीँको होइन, ल यो चाहिँ हाम्रोमा यो तेरो भन्यो भने पनि हामी त छोड्न यो संविधान संशोधन नगरिकन मिल्दैन क्या। किनभने त्यो हामीले ल नि त भनेर 5 वर्ग मिटर जमिन छोडिदिएर बाँकी जमिन चाहिँ हामीले लिने भनेर इन्डियासँग एग्रिमेन्ट भयो भने पनि यहाँ चाहिँ तपाईँलाई अदालतमा चाहिँ कसैले मुद्दा हालिदियो, रिट दर्ता गर्यो होइन, किनकि संविधानमा त 1 इन्ची जमिन पनि छोड्ने गरी सन्धि गर्न पाइँदैन भनिएको छ। अनि त्यस पछाडि त त्यो त सन्धि त खारेज हुन्छ हेर्नुहोस्। त्यसकारण पहिले हामीले मलाई त लाग्छ संविधान सच्याउनुपर्छ, त्यसपछि भारतसँग नेगोसिएसन गर्नुपर्छ होइन। अब हामीले सुगौली सन्धिदेखि लिएका दलिलहरू विभिन्न पेश गरेका छौँ होइन। अब हामीले धेरै चर्काएर पनि हुँदैन क्या, यो अन्धराष्ट्रवाद देखाएर पनि हुँदैन होइन। अलिकति गल्ती हाम्रो चुकिसकेका छौँ हामी होइन।
तर अब उसको खास मेजर पोइन्ट लिम्पियाधुरा सम्बन्ध मध्येमा चाहिँ कहाँ हो भन्ने कुरालाई चाहिँ अलिक ज्यादा फोकस गर्नु पर्यो। अर्को हाम्रो एउटा गम्भीर गल्ती के भइसकेको छ भने टिङ्कर भन्ज्याङमा चाहिँ हामीले जुन एक नम्बर पिल्लर राख्यौँ नि, अब चिनसँग धेरै कराउने ठाउँ पनि छैन क्या। किन भन्नुहुन्छ भने चिनसँगको सीमा सम्बन्धी प्रोटोकलमा चाहिँ एक नम्बर पिल्लर चाहिँ तपाईँको टिङ्कर भन्ज्याङमा राखेपछि होइन, लिम्पियाधुरा लिपुलेक जाने बाटो किन, लिपुलेक त तपाईँको त टिङ्कर भन्ज्याङभन्दा पश्चिममा पर्छ हेर्नुहोस् होइन। अनि चाइनालाई त के छ भने नेपालसँगको एक नम्बर पिल्लर यहाँ हो, त्यो ट्राइजङ्सन हो भन्ने कुरा त अझ अहिलेसम्म त्यो त कन्फर्म भएको छैन। अर्को कुरा हरेकले आफ्नो स्वार्थ हेर्छ नि, चिनको पनि त स्वार्थ नेपालसँग भन्दा अहिले भारतसँग ज्यादा छ होइन। तपाईँ चाहिँ 1500 वर्ष अगाडि सन् 1500सम्म वर्ल्डको जिडिपीमा झन्डै तपाईँको चाहिँ 28% कन्ट्रिब्युसन चाहिँ चाइनाको हो र 25% कन्ट्रिब्युसन चाहिँ तपाईँको इन्डियाको थियो भनिन्छ हेर्नुहोस्। अहिले वर्ल्ड इकोनोमीमा अमेरिकाको दबदबा छ होइन। अनि त्यस कारणले त्यो अवस्थामा रहेका देशहरू पछि परेका हुन्। यिनीहरू दुईटा मिल्यो भने त अमेरिकालाई पनि गाह्रो हुन्छ। यिनीहरूले चाहिँ बहुध्रुवीय विश्व बनाउन गइरहेका छन्। अनि यत्रा ठुल्ठुला यिनीहरूका इस्यु हुँदै गर्दा नेपालको विषयमा लिएर चाइनाले पनि बोलिदिँदैन हेर्नुहोस् यो चाहिँ होइन। त्यस कारणले अब हामीले नेगोसिएसन, संविधान संशोधन गर्नुपर्छ, नेगोसिएसन गरौँ, नेगोसिएसन गरेर सकिन्छ। शेख हसिनाको पालामा पनि त बङ्गलादेशसँगको इन्डियाको विवाद, जमिन विवाद त सुल्टायो नि त उनीहरूले होइन, कुन जमिन लिने कुन दिने गरेर त सब गरेकै हो। ब्रिटिस इन्डियाको पालामा पनि जङ्गबहादुरले चाहिँ लखनऊ विद्रोह चाहिँ दबाउन सहयोग गरेको भनेर ब्रिटिसहरूले चाहिँ होइन तपाईँको नयाँ देश पनि भनिन्छ नि यो बाँके, बर्दिया र निकै पनि जङ्गबहादुरको पालामा लखनऊ विद्रोह दबाएको होइन, त्यहाँनिर लखनऊ विद्रोह गरेका थिए होइन भारतीयहरूले। त्यसलाई चाहिँ जङ्गबहादुर राणा आफैको नेतृत्वमा चाहिँ टोली लिएर, सैनिक टोली लिएर गएर चाहिँ दबाएका थिए क्या। त्यो विद्रोह दबाउन सहयोग गरे बापत तपाईँलाई बाँके, बर्दिया, कञ्चनपुर र कैलाली यो चारवटा जिल्ला चाहिँ भारतले चाहिँ तत्कालीन होइन इस्ट इन्डिया कम्पनीले नेपाललाई फिर्ता गरेको थियो। सुगौली सन्धिको टाइममा पनि यी चारवटा जिल्ला भारतमा थिए, यी पनि गुमेका थिए भने जस्तो यो उदाहरण आफैमा पनि छ होइन। हामीले चाहिँ अलिकति नेगोसिएसन गर्नुपर्छ। अब हामीले धेरै कराएर उफ्रिएर अन्धराष्ट्रवाद देखाएर हुँदैन। यहाँ काहीँ काहीँ भन्छन् अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ।
यो पनि मैले सुनेको प्रमाण हामीसँग टन्नै छन्, जानुपर्छ, गयो भने चिन्छ भन्छ नि।
हेर्नु न, अन्तर्राष्ट्रिय अदालतको होइन, अन्तर्राष्ट्रिय अदालत पक्षधरवाला सन्धिमा चाहिँ हामीले हस्ताक्षर गरेको छैन क्या। अन्तर्राष्ट्रिय अदालत हुनुपर्छ भन्ने पक्षको राष्ट्रमै होइनौँ क्या हामीले, त्यो सन्धि हाम्रोमा अनुमोदनै गरेको छैन। अनि भारत अन्तर्राष्ट्रिय अदालत पक्षधरमा उसले भोट गरेको छ, त्यो सन्धि गरेको छ, तर उसले के भनेको छ भने भारतका सम्पूर्ण विषय अन्तर्राष्ट्रिय अदालत आकर्षित हुन्छन् तर सीमा सम्बन्धी विषय हुँदैनन् भनिएको छ उसको पनि। त्यसकारण त्यो बाटो पनि हामीसँग छैन। अब संयुक्त राष्ट्रसङ्घमा हामी गयौँ भने चिनले भिटो प्रयोग गर्छ होइन, उनीहरू बिच चाहिँ बाटो बनाउने मार्ग गर्ने गरेका छन् होइन। अर्को कुरा त हामी जस्तो भारत परिवेष्टित भन्छु म त, भू परिवेष्टित भन्दा नि भारत परिवेष्टित राज्यले होइन हामीले अन्धराष्ट्रवाद चाहिँ देखाएर आफ्नो प्रगति आफ्नो खुट्टामा बन्चरो हाल्नु हुँदैन। तपाईँ भारत र चिन बिच नै हेर्नु न, अहिले पनि उनीहरू बिच कैयौँ सीमा विवाद छन् नि त, त्यसलाई थाँती राखेर होइन उनीहरू एउटा ट्रेड एग्रिमेन्टमा गइरहेछन् नि। हालाकि यो ट्रेड एग्रिमेन्टमा चाहिँ तपाईँको डोनाल्ड ट्रम्प नै ज्यादा हाबी भएको कारणले हो है, एकदम ऊ चाहिँ कस्तो स्ट्राटेजी लिएको छ उसले भन्ने कुरा चाहिँ एकदम होइन पहिल्याउनै गाह्रो छ क्या। अहिले सुरुमा तपाईँको चाइनालाई ज्यादा ट्यारिफ लगायो, पछि चाइनाले चाहिँ अलिकति रियर अर्थ मेटलहरूको चाहिँ एक्सपोर्टहरू चाहिँ रोकिदियो होइन। त्यो गरिसके पछाडि चाइनासँग ट्रेड डिल गर्यो होइन। अब यता भारत त तपाईँको यता इन्डो पेसिफिकको पनि तपाईँको मेम्बर हो होइन। भारत चाहिँ एउटा एसियामा त ठुलो साझेदार हो नि त अमेरिकाको होइन। त्यसपछि भारतले पनि सुरु सुरुमा गर्यो होइन, जस्तो कि तपाईँलाई यो केही बाइक कारहरूमा चाहिँ ज्यादा होइन, तपाईँको हार्ली डेभिडसन बाइक भन्छ नि एउटा, हार्ली डेभिडसन बाइकमा लगाउँदै आएको कर धेर हो भनिरहेको थियो अमेरिकाले, त्यो कर घटाउने होइन, इभीहरूको ट्याक्स यो इम्पोर्ट ट्याक्स घटाउने, यसो गरेर भारतले अलिकति ट्रम्पलाई रिझाउन गर्न खोजिरहेकै हो होइन। तर उनले चाहिँ 25% ट्यारिफ ठोकिदिए इन्डियालाई होइन। खास गरी उनीहरूको ट्रेड अलिकति हुँदै गर्दाखेरि चाहिँ यो इन्डियाको एग्रिकल्चर मार्केट खोल्नुपर्छ भन्ने अमेरिकाको भनाइ, अनि अमेरिकाको एग्रिकल्चरको सामानहरू इन्डियामा छिर्दा सस्तोमा छिरो भने इन्डियन किसानहरूलाई मार्का पर्छ भनेर इन्डिया त्यो मान्न तयार नभएको सतहमा हेर्दा। तर यो चाहिँ सानो कुरा हो जस्तो मलाई लाग्छ।
होइन? तरकारी नै ज्यादा एक्सपोर्ट गर्ने विषयमा भारतसँग धेरै न्युज अमेरिकाले न्युज खोज्ने पर्नेको कारण म देख्दिनँ होइन। अर्को चाहिँ तपाईँको यो रसियाबाट चाहिँ तेल किनेर चाहिँ युक्रेन वारमा रसियालाई त पैसा चाहिएको छ होइन, युरोपले अमेरिकाले दुनियाँ उसलाई चाहिँ तपाईँको विभिन्न किसिमको चाहिँ बन्देजहरू लगाएको छ होइन। त्यो पर्सपेक्टिभमा चाहिँ उसले सस्तोमा पेट्रोलियम बेचिरहेछ, तेल ओइल ग्यास बेचिरहेछ, प्राकृतिक ग्यास नेचुरल ग्यासहरू होइन। त्यो ग्यास चाहिँ त्यो पेट्रोलियमहरू चाहिँ इन्डियाले किनिदिएर चाहिँ होइन, किनेर महँगोमा बेचेर पैसा धेर कमाइरहेछ भन्छन् ट्रम्पले त होइन। अनि त्यो नकिनिदिएको भए अलिकति रसियासँग पैसा कम हुन्थ्यो, दबाब हुन्थ्यो होइन भनेर चाहिँ अरू एक्स्ट्रा 25% ट्यारिफ थोपर्दिएर 50% चाहिँ ट्यारिफ लगाइदिए होइन। त्यस पछाडि मोदी पनि अब अलिक रिसाएका छन् होइन। एउटा जर्मन पत्रिकामा भर्खरै निक्लेको छ, त्यो ट्रम्पले चाहिँ फोन गर्दाखेरि चाहिँ चारपल्ट पनि मोदीले फोन उठाएनन् रे भनेर होइन। अनि के हो यसको स्ट्राटेजी होइन? उता पाकिस्तानको तपाईँको के भन्छ सेनापतिलाई चाहिँ व्हाइट हाउसमा चाहिँ उनले डिनरमा बोलाइदिए ट्रम्पले होइन। अनि फेरि इन्डिया र पाकिस्तान बिचको वार चाहिँ मैले चाहिँ ट्रेड ट्यारिफ लाउँछु भनेर गरेको कारणले मैले भन्ने बित्तिकै 5 घन्टामै मोदी राजी भए।
ओके, जस्तै अब विषय समाधान होस् होइन, जसरी भए पनि समाधान होस्, कालापानीका जनताले दुःख नपाउन्, कसैले ज्यान गुमाउनु नपरोस्। अब यस विषयलाई छोडेर हामी अलिकति अगाडि जाउँ होइन। त्यसो भए अब जस्तै हाम्रो जुन अहिले पनि जति पनि सोसियल मिडियामा विवाद आइरहेछ होइन, जुन पनि आइरहेछ, जियो पोलिटिक्सलाई नै हेऱ्यो भनेदेखि हाइलाइटमा चाहिँ डोनाल्ड ट्रम्प हुन्छ नि त होइन। खासमा एक्ज्याक्ट ट्रम्पले गर्न खोजेका चाहिँ के हो? यो सबैले एकचोटि लाने हो कि उसले अलिकति डोमिनेटै गर्न खोजेको हो?
यसरी हेर्दा मैले भन्न खोजेको अमेरिकासँगको इन्डियासँगको बढ्दो दूरीले गर्दाखेरि चाहिँ चाइनासँग इन्डिया नजिकिएको छ होइन। त्यो कारणले गर्दाखेरि चाइनाले पनि हाम्रो पक्षमा इन्डियालाई बिच्क्याएर बोल्ने अवस्था छैन। मैले अहिले पनि भने टिङ्कर भन्ज्याङमा 1 नम्बर पिल्लर राख्ने त हामी नै हौँ नि त होइन। त्यस कारणले ट्राई जङ्सन कहाँ हो, तिनवटा देशको ठ्याक्कै एउटा ऊ भन्ने कुरा त कन्फर्म भएन त्यति बेला पनि। त्यस कारणले चाइनाले नबोल्न सक्छ होइन। हामीले इन्डियासँगै यो विषयलाई उठाउँ राखौँ, विभिन्न फोरमहरूमा कुरा गरौँ, हामीसँग विभिन्न संयन्त्र छन् होइन। गृह सचिव स्तरीय पनि सीमा समस्या समाधान गर्ने तपाईँको चाहिँ एउटा संयन्त्र छ होइन। परराष्ट्र मन्त्री स्तरीय, परराष्ट्र सचिव अथवा जोइन्ट सेक्रेटरी स्तरीय यस्ता सबमा विषय उठाउँदै लाने होइन। यही विषयमा चाहिँ ल इन्डियाले चाहिँ यो कालापानीबाट तुरुन्त चाहिँ सेना हटाउनु पर्यो भनेर आजको भोलि त्यो जेहाद छेड्ने ढङ्गमा चाहिँ जानु हुँदैन। तर यो विषयलाई नियमित उठाउँदै लाँदै समाधान खोजौँ। नेपालको संविधान संशोधन गरौँ। धारा 269 उपधारा 4 मा जुन लेखिएको छ नेपालको भूमि चाहिँ 1 इन्ची पनि तलमाथि हुने गरी सन्धि गर्न मिल्दैन भनेर त्यसलाई चाहिँ संशोधन गर्नै पर्छ। किनकि नेगोसिएसन गर्ने बेलामा 370 किलोमिटर स्क्वायर जति वर्ग किलोमिटर जमिन छ त्यो सबै हाम्रो नभएर केही सर्टेन हामीले इन्डियालाई छोड्नुपर्ने पनि हुनसक्छ। त्यसो हुनको लागि पनि हामीले हाम्रोतिर चाहिँ अलिक सहजता मिलाउनु पर्यो नि त होइन। नत्र त यता अदालतमा मुद्दा हालिदियो भने त जान्छ होइन। मैले अघि पनि यो विषय उठाएको छु। त्यस कारणले हामीले यता संविधान संशोधन गरौँ, भारतसँग नेगोसिएसन निरन्तर गरौँ, अन्य खालि यसलाई मात्रै फोकस गरेर नगरिकन यसलाई उठाउँदै जाने, अनुकूल समयमा यो सल्टाउनुपर्छ। यो सल्टिन्छ, यो पहिले पनि सल्टिया छ। हामीले 4वटा जिल्लालाई फिर्ता लिएर आएको जङ्गबहादुरको पालामा पनि बाँके बर्दिया, कञ्चनपुर कैलालीलाई होइन, उसले ब्रिटिस इन्डियाले दिएको होइन, यो हामीसँग आफै छ। बङ्गलादेशसँगको भूमि विवाद पनि मोदीकै पालामा शेख हसिना हुँदा टुङ्गिएको छ होइन। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू हामीले सक्छौँ सल्टाउन, तर अलिकति कूटनीतिक क्षमता चाहिँ हाम्रो अब्बल हुनु पर्यो होइन। राजनीतिक अस्थिरता हुनु भएन, अलिक स्थिर सरकार भएको बेलामा अलिकति राम्रो ढङ्गले विषय उठाएर यसलाई सल्टाउन चाहिँ सकिन्छ। यो अलिक ज्यादै दोहोरियो कुनै टपिकहरू भने नि कट गर्नु क्या, जस्तो यो संविधानको विषय होइन, अथवा बाँके बर्दिया चाहिँ 3-4 ठाउँ भनेको जस्तो आयो भने त्यो मिलाउँछ ट्रम्पको।
अब चाहिँ ट्रम्पको जस्तै अब अहिले सोसियल मिडियामा होइन हाइलाइटमा भएको कुरा भनेको डोनाल्ड ट्रम्प हो नि त, जियो पोलिटिक्सलाई लिएर, ट्रेडलाई लिएर, सबै विषयलाई लिएर होइन। ट्रम्प खासमा ट्रम्पले गर्न खोजेको चाहिँ के हो? उसले डोमिनेटै गर्न खोजेको हो कि उसको अर्कै के धारणा छ?
अब यो ट्रम्पको हेर्नुहुन्छ भने उसको क्यारेक्टर हेर्नुहुन्छ भने अहिले एकदमै अस्थिर जस्तो लाग्छ क्या। उहाँ चाहिँ एकदमै मजा मारिरहेको जस्तो क्या, शक्तिशाली देशको शक्तिशाली राष्ट्रपति आजको मितिमा त उनले चाहँदा त संसारको जहाँ जे गलाउन नि सक्छन्, तर उनको आजको उच्छृङ्खलता भनौँ न, अस्थिरता जुन छ नि, खेलाउने यताउता उनले जे गर्दा नि आज चाहिँ सबैलाई नै थुरुथुरु बनाउने अवस्थामा छन् ट्रम्प होइन। तर यो कारणले चाहिँ बहुध्रुवीय विश्व बन्यो भने भविष्यमा अमेरिकालाई काउन्टर दिने गरी अरू बन्न सक्लान्, तर ट्रम्पले त अहिले एक किसिमको मजा मारिरहेको जस्तो देखिन्छ क्या। उनी एउटा व्यापारी हुन्, त्यही भएर हरेक कुरामा ट्यारिफको कुरा गर्छन् होइन। इन्डिया पाकिस्तान वार पनि म तिमीहरूलाई ट्यारिफ लाउँछु भनेर तल आयो भन्छन् होइन। उसलाई चाइनालाई पनि ट्यारिफ, भियतनामलाई पनि ट्यारिफ भन्छन्।
होइन, उनको को साथी को अलिकति हेर्नुभयो भने अमेरिकाको चाहिँ जुन पोलिसी उसका अलिक स्थायी साझेदारहरू होइन, जस्तो सेकेन्ड वर्ल्ड वार पछाडि त पश्चिमाहरू त अमेरिकी साझेदारहरू हुन्। अब उसले इयुलाई पनि ट्यारिफ ठोक्या छ होइन, उसले जापानलाई पनि होइन, एसियामा राम्रो साझेदार हो जापान, ट्यारिफ ठोक्या छ। इन्डिया त झन् चाइनालाई काउन्टर दिनको लागि एसियामा इम्पोर्टेन्ट पार्टनर इन्डिया हो उनको, चारैतिरबाट अब इन्डियालाई घेराबन्दी गरेका छन् उनले होइन, उनले इन्डियालाई ट्यारिफ ठोकेका छन् 50% होइन। अनि उनको क्यारेक्टर चाहिँ अलिक अजिब लाग्छ क्या। जस्तो अर्को चाहिँ के छ अरे भने उनी उनका सल्लाहकारहरूले चाहिँ यो विषयमा यसो गर्न चाहिँ उपयुक्त हुन्छ है महामहिम भन्यो भने पनि उनी खासै सुन्दैनन् अरे क्या, उनी आफ्नो ढङ्गको जे छ त्यही नै पोलिसी भनेर होइन। अनि पोलिसी पनि खोइ आजको भोलि चेन्ज हुने टाइपको क्या उनको हेर्नुभयो भने ट्यारिफ भन्छन्, फेरि एक महिनालाई निलम्बन भन्छन् होइन। उनले इरानलाई चाहिँ 2 हप्ताको समय दिन्छु म, तँ चाहिँ चुप लागिनस् भने भरे भन्दा 2 दिनभित्रै चाहिँ होइन त्यो चाहिँ बङ्कर ब्लास्टर बम B-2 विमान उडाएर चाहिँ होइन उनले चाहिँ फोर्दो होइन, को चाहिँ तपाईँको त्यो आणविक कार्यक्रम जुन इरानको थियो होइन, त्यो चाहिँ नातान्ज होइन, त्यहाँ चाहिँ अट्याक गरे भनेको 2 हप्ताको समय दिएका 2 दिनमै अट्याक हान्ने होइन, यो यस्तो देखिने। अनि अब यता तपाईँको उनको टिममा हेर्नुभयो भने पनि अलिक कडा टाइप क्या, जस्तो जेडी भेन्स उपराष्ट्रपति, मार्को रुबियो विदेश मन्त्री होइन, त्यसपछि उनले चाहिँ उनीहरू हुँदै गर्दा पनि अलिक एकदमै यिनीहरू पनि कट्टरपन्थी टाइपको छन् क्या होइन उनीहरू। अनि अब तपाईँ हेर्नु न उसको डिमान्डलाई, अब जेलेन्स्कीलाई उनले के भन्छ व्हाइट हाउसमा बोलाए, जेडी भेन्ससँग अलिकति चर्काचर्की नै पर्यो होइन। त्यस पछाडि अपमानित ढङ्गले चाहिँ जेलेन्स्कीलाई चाहिँ त्यहाँबाट हटाए, त्यहाँबाट हिँड्नु पर्यो नि त होइन पहिलो उसमा। त्यस पछाडि यत्रो दिएकोमा चाहिँ त्यो बिलियन्स अफ डलर बराबरको हतियार तँलाई दिएको छ भनिसकेपछि उनले चाहिँ रियर अर्थ मागे होइन, रियर अर्थसँग चाहिँ एग्रिमेन्ट गर्नुपर्छ भने, अनि एग्रिमेन्ट पनि भयो युक्रेनसँग। अनि त्यो एग्रिमेन्ट नहुन्जेल इतिहासमा पहिलो पटक संयुक्त राष्ट्र सङ्घमा होइन रसियाको पक्षमा अमेरिकाले भोट हाल्यो क्या, पहिलो पटक ट्रम्पले हालायो होइन, पुटिनसँग अलिक राम्रो देखियो घरि होइन, यो जेलेन्स्की चाहिँ हो जिम्मेवार भन्छन् घरि होइन। घरि फेरि पुटिनसँग अस्ति फेरि तपाईँको अलास्कामा मिटिङ भयो ट्रम्पको शिखर वार्ता, त्यस पछाडि अब जेलेन्स्कीको हातमा छ है भन्छन् होइन, अनि फेरि पुटिनलाई पनि दबाब दिन खोज्छन्। तपाईँले यसो हेर्नुभयो भने अब यता भारतसँग लगाएको पनि एकदम कस्तो देखिन्छ भन्नुहुन्छ भने नि, भारत पनि छक्क परिरहेको छ। मैले अघि भनेकै कुरा मैले भने नि, त्यो एग्रिकल्चर मार्केट खोल्ने विषय एउटा हो, तर अमेरिका जस्तो बिग इकोनोमीको लागि त्यस्तो इम्पोर्टेन्ट स्ट्राटेजिक पार्टनर इन्डियालाई उनले चिड्याइरहेको देख्दा मलाई चाहिँ त्यो चाहिँ अजिब लाग्छ क्या। फेरि जे भनौँ लगभग मानिरहेकै अवस्था छ क्या। हुन चाहिँ यो 50% ट्यारिफ जुन इन्डियालाई लगाए, यसले अहिले इन्डियाको 46 खर्ब डलर जतिमा चाहिँ इम्प्याक्ट पर्छ जस्तो होइन। सरी यसलाई काटौँ ल, 46 बिलियन डलर चाहिँ भनौँ, 46 बिलियन डलरमा चाहिँ अलिकति इन्डियालाई इम्प्याक्ट पर्छ। फेरि कस्तो गर्छन् भने इन्डियाबाट जाने मेडिसिनमा ट्यारिफ लगाएको छैन, त्यो अमेरिकामा बन्दैन नि त होइन, उसलाई चाहिने चिजमा लगाएको छैन उसले फेरि है ट्रम्पले होइन। तपाईँको इलेक्ट्रिक त्यो डिभाइस सेमी कन्डक्टर टाइपका चिज होइन त चाहिने हो, यस्ता चिजमा उनले ट्यारिफ लगाएको छैनन् इन्डियालाई होइन। अब घरि अनि अब तपाईँले यता हेर्नुहुन्छ भने रसियासँग उनी रसियाको पक्षमा चाहिँ अमेरिकाले युएनमा घरि भोट हाल्ने लगाउँछन्, रसियाबाट पनि तपाईँको रियर अर्थ टाइपका चिजहरू होइन उनले अमेरिकाले इम्पोर्ट गरिरहेको छ होइन। तपाईँको तेलको कुरा गर्नुहुन्छ भने यो तेल रसियाबाट तेल किनो इन्डियाले होइन, त्यसले त्यसैको बलमा चाहिँ रसियाले चाहिँ युक्रेनमा वार लडिरहेछ, त्यही इन्डियाले किनेको तेलको सस्तो तेलको पैसाले भन्छन् नि उनी। इन्डियाले भन्दा त युरोपियन कन्ट्रीले ज्यादा तेल किनिरहेछन्, ग्यास किनिरहेछन्, प्राकृतिक ग्यास चाइनाले किनिरहेछ ज्यादा, इन्डियाले मात्र त छैन होइन। त्यो सरसर्ती हेर्ने हो भने त्यसमा अलिकति अन्याय भयो भन्छ इन्डियाले। अब अर्कोतिर तपाईँ हेर्नुभयो भने ब्राजिललाई 50% लगाएका छन् ट्यारिफ। बोल्सोनारो भन्ने चाहिँ ब्राजिलका पूर्व राष्ट्रपति थिए क्या, जुन टाइममा ट्रम्प 1620मा ट्रम्प पनि उसको राष्ट्रपति थियो अमेरिकाको, बोल्सोनारोसँग उसको राम्रो सम्बन्ध। बोल्सोनारो पनि तपाईँको ट्रम्प जस्तै मान्छे, उसले पनि चुनाव हारिसके पछाडि पनि ट्रम्पले पनि सिधा शासन सत्ता उनले सुम्पिएनन् नि त होइन। त्यहाँ चाहिँ हमला भयो अमेरिकी संसदमा चाहिँ उनका समर्थकले अट्याक गरे, मान्छे मरे होइन, दुनियाँ भयो नि त। भने जस्तै ब्राजिलमा पनि बोल्सोनारोले त्यस्तै गरे, सहजै सरकार सत्ता सुम्पिएनन् आफू चुनाव हारेपछि पनि होइन।
अनि बोल्सोनारोलाई चाहिँ अब अहिलेको डी सिल्भा जो ब्राजिलका राष्ट्रपति छन्, उसले चाहिँ भ्रष्टाचारको आरोप, त्यस पछाडि तपाईँको सहजै सत्ता नसुम्पिएको, उच्छृङ्खल गतिविधि गराएर हिंसा मचाएको भनेर चाहिँ जेलमा हालेका छन्। ट्रम्प के भन्छन्, बोल्सोनारोलाई छोडिस् भने 50% यो ट्यारिफ हटाउँछु होइन। अब ऊ त दोस्तीको रूपमा क्या, उनलाई चाहिँ पर्सनल्ली बोल्सोनारो मनपर्छ भनेको भरमा चाहिँ ब्राजिललाई ट्यारिफ ठोकेका छन् क्या। यो त कुनै देशको नीति हुँदैन नि त होइन, कुनै व्यक्तिमा केन्द्रित भएर त नीति त नहुनुपर्ने होइन। बोल्सोनारो उनलाई मनपर्छ, बोल्सोनारो चाहिँ ब्राजिलको कानुन उल्लङ्घन गरेर चाहिँ ब्राजिलको जेलमा छन्, त्यसलाई छोडिस् भने ट्यारिफ घटाउँछु भनेर, त्यसलाई छोडेनस् भने 50% ट्यारिफ लाउँछु भने लगाए लगा भन्ने ढङ्गमा ब्राजिल गयो, लगायो ट्यारिफ। यो अजिब छ क्या। त्यही भएर उनको स्ट्राटेजी भने त मैले घरि युक्रेनतिर ढल्किने खोज्छन्, घरि रसियातिर गर्न खोज्छन् होइन। चाइनालाई सुरुमा ज्यादा ट्यारिफ लगाए, पछि त्यो ट्यारिफका दरहरू अहिलेलाई स्थगित गर्ने सम्झौतामा उनीहरू पुगे। यत्रो इन्डो पेसिफिक होइन पार्टनर इन्डियालाई उनले गरिरहेका छन्, जापानलाई ट्यारिफ लगाइरहेका छन्। अर्को चाहिँ के देखिन्छ भने यी सबै कुरा अस्थिर पनि हुन सक्छन् क्या। तपाईँको ट्रम्पकै कालमा पनि यो कुराहरू सल्टिन सक्छन्, अथवा अमेरिकामा चाहिँ के छ भने दुई पटकभन्दा राष्ट्रपति हुन नपाउने अमेरिकी संविधानमा व्यवस्था छ। पहिलो कार्यकाल उनको भइसक्यो 16देखि 20, अब यो 24देखि 28को यिनको कार्यकाल सके पछाडि फेरि जसरी 16देखि 20मा पनि यति विध्वंसकारी ढङ्गको त थिएन, त्यही पनि उसका पोलिसीहरू जस्तो कि वर्ल्ड हेल्थ अर्गनाइजेसनबाट बाहिरिने, युनेस्कोबाट बाहिरिने होइन जस्ता कुरा यिनले पहिले पनि गरेका थिए। पछि जो बाइडेन आइसके पछाडि त्यो कुरा उनले फेरि सल्टाएका थिए भने जस्तो हुन पनि सक्छ। अर्को अब यस्तो नै हुनसक्छ, अब यो कुरालाई अमेरिकन पब्लिकले कसरी लिन्छन्? अमेरिकन पब्लिकले यसलाई कन्टिन्युटी गर्न खोज्यो भने ट्रम्प पो उठ्न।
अब ट्रम्पले अहिले हुन्जेल त यो छ होइन, जस्तै भिजामा त कडाइ गरेको छ नि त, अहिले त अझै 15,000 डिपोजिट राख्नुपर्छ। जस्तै ट्रम्प पछि या अझै ट्रम्प हुँदै गर्दाखेरि यो नेपाली स्टुडेन्टको भिजा चाहिँ अलिकति लुज हुन्छ कि जस्तो लाग्छ, के छ यो विषयमा? एकदम स्टुडेन्टहरू आतुर छ नि त, अमेरिका जानलाई अहिले गाह्रो परिरहेछ।
यस्तो छ हेर्नुहोस्, अब ट्रम्पले नेपाली स्टुडेन्ट मात्रै भनेर उनी, मैले अघि पनि बारम्बार दोहोऱ्याएको छु, उनीहरूले एउटा व्यापारीको रूपमा चाहिँ ट्रिट गरिरहेछन् वर्ल्डलाई नै होइन, अर्को व्यक्तिगत पर्सनालिटीलाई चाहिँ होइन।
हजुर।
मैले अघि बोल्सोनारोको कुरा पनि गरेँ होइन ब्राजिलको। त्यस कारणले नेपालसँग ठ्याक्कै उनलाई हित हुने चिज केही भेटिन्छ जस्तो अहिलेको स्थितिमा देखिँदैन। अलिक हितको चिज हो भने नेपाली स्टुडेन्टलाई नै उनले खुकुलो गर्छन्। जस्तो अस्ति नैसम्म चाइनिज स्टुडेन्टलाई टाइट गरेको, अब 6 लाख चाइनिज स्टुडेन्टलाई चाहिँ अमेरिका जानको लागि चाहिँ भिजा सहज गर्ने होइन। उनले आफै भनिसके, म सुन्छु अमेरिका चाइनिज स्टुडेन्टलाई अमेरिका आउनमा कडा छ भनेर, कहाँ त्यस्तो छ, हामी 6 लाख स्टुडेन्टलाई सहज ढङ्गले भिजा दिँदैछौँ भनेर आफै भनिसके। अनि नेपालको केसमा चाहिँ इन्डिभिजुअल नेपाल नभएर होइन, यो विभिन्न देशहरूका विद्यार्थीलाई भनेर क्याटेगोराइज गरेर उनले गर्ने हो नि त होइन। वर्ल्ड पनि त डिभाइडेड छ नि त होइन, एक ABCD भन्ने टाइपमा होइन, कन्ट्रीको चाहिँ सामरिक क्षमता, आर्थिक अवस्था, यस्ता यस्ता कुरामा, त्यो कुरामा उनकै पालामा पनि यो फेरि सहज हुन सक्ला होइन। त्यो उनले अब विदेशी विद्यार्थी जाँदा करेन्सीहरू पनि धेरै भित्रिन्छ होइन, त्यो कुरा हेरेर सहज पनि हुन सक्ला। भएन भने पनि आफ्टर ट्रम्प चाहिँ यो अलिक अब स्थिर पोलिसी आउला। आजै नै चाहिँ अब भिजा टाइट गरे ट्रम्पले, अब सधैँभरि अमेरिकाको यस्तै हुन्छ होला भन्ने चाहिँ नहुन सक्छ जस्तो लाग्छ। उसको अस्थिर चरित्रलाई, ट्रम्पको अलिकति होइन त्यो चञ्चलापनलाई देखेर चाहिँ
जस्तै यो हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भने भए उनले उ गर्न खोजेको भने जस्तै हुन्छ नि, भिजा रोक्थेर नेपाली स्टुडेन्टहरू अथवा उनी स्टुडेन्ट नेपालमै बस्छन् होइन, नेपाल जस्तो देश अलिकति ग्रो अप भन्ने त चाहना होइन नि उसको।
उनलाई खासै मतलब छैन। उनी आफ्नो व्यक्तिगत स्वार्थ अथवा देशको राज्यको स्वार्थ हेर्छन्।
त्यही त।
नेपाल जस्तो देश उनको चोइसमा खासै धेरै नपर्न सक्छ जस्तो लाग्छ होइन।
त्यही त।
हामीले चाहिँ न अमेरिकालाई काउन्टर गर्ने कुनै त्यस्तो चिजमा हामी छौँ होइन, एक ढङ्गको होइन। त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले इन्डिभिजुअल नेपाललाई नै हेरेर चाहिँ गर्दैन। ओभरअलमा नेपाल जस्ता देशहरूका लागि चाहिँ अब उनलाई कुन कुराले चाहिँ उनको दिमागमा चाहिँ ओ विदेशी विद्यार्थी त आएको राम्रो होइन, उनीहरूले पैसा खर्च पनि गर्छन् पढ्नमा, पछि हाम्रै जिडिपी ग्रो गर्नमा चाहिँ यहाँ इम्प्लिमेन्ट गऱ्यो भने पनि हेल्प हुन्छ होइन भन्ने ढङ्गमा सोचे भने सहज पनि गर्लान्। अब खासै धेरै फाइदा छैन भन्यो भने उनले त्यो कुरामा मतलब नगर्न पनि सक्छन् र अहिलेकै जे छ त्यो कुरा स्थिर हुन सक्छ क्या। खास गरी चाहिँ कस्तो छ भन्छ भने कुनै पनि देशको चाहिँ एउटा नीति चाहिँ कन्टिन्युटी हुन्छ क्या। तपाईँ पुटिनलाई नै हेर्नुभयो भने पनि उनी पूर्व सोभियत सङ्घ बिउताउने जस्तो एकदम महत्त्वाकांक्षी योजनामा देखिन्छन् नि। जस्तो तपाईँलाई नै सोच्यो भने पनि ओ ग्रेटर नेपाल हुन पाए हुन्थ्यो भन्ने लाग्ला नि होइन।
हो।
तर ट्रम्पको त्यस्तो त्यो खाले पोलिसी उनले चेन्ज गरेका छन् क्या। उनले भने त मैले युरोपेली युनियन, जापान, इन्डिया जस्ता पार्टनरहरूलाई त उनीहरूले आफ्नो तत्कालको नाफा घाटा हेरिरहेका छन्, होइन? त्यस कारणले गर्दाखेरि यो पोलिसीको चाहिँ कन्टिन्युटी नहुन सक्छ। अर्को कुरा, ब्युरोक्रेसीले कन्टिन्युटी गरेको पोलिसी हो भने त्यो चेन्ज हुन समय लाग्छ। ब्युरोक्रेसीले चाहिँ धेरै स्टडी गरेर देशको लङ टर्म फाइदा घाटा, होइन, हेरेर चाहिँ गर्ने गर्छन् क्या यो पोलिसीमा खास गरी। किनकि ब्युरोक्रेसीलाई स्थिर सरकार पनि भनिन्छ नि। तपाईँलाई एकचोटि यसमा म एउटा सन्दर्भ जोड्न चाहन्छु। भारतका विदेश एउटा प्रधानमन्त्री नेपाल आइसके पछाडि नेपालले चाहिँ अलिकति यो बङ्गलादेशसम्मको यो चिकन नेक भन्छ नि, यो सानो यो सातवटा भारतका प्रदेशहरू, यो अरुणाञ्चल, यता पूर्वी, उत्तर पूर्वी प्रदेशहरू, मणिपुर, सिक्किमहरू छन् नि, त्यो चाहिँ त्यो हुँदै यता हाम्रो चाहिँ नेपालको चाहिँ मेचीनगरबाट, मेचीबाट भनौँ न, झापाबाट चाहिँ तपाईँको बङ्गलादेशसम्म जाने बाटो चाहिँ, होइन, त्यो चाहिँ अलिकति बरु हामी सीमा सम्बन्धी विषय सल्टाएर त्यो मार्ग दिनु भन्ने ढङ्गको माग गर्दा इन्डियन प्राइम मिनिस्टरले चाहिँ त्यो लगभग लगभग तयार रहँदा इन्डियन डिप्लोमेट, इन्डियन त्यो तपाईँको आइएएस अफिसरहरूले चाहिँ, ब्युरोक्रेसीले चाहिँ हुँदैन, त्यस्तो कहाँ दिनुहुन्छ यहाँ भनेर चाहिँ त्यो विषयलाई चाहिँ रोकाएको भनेर चाहिँ काहीँ काहीँ सन्दर्भ आउँछ क्या। भने जस्तो उनीहरू ब्युरोक्रेसी त एकदम स्टडी गरेर बसेको हुन्छ नि त। त्यस कारणले ब्युरोक्रेसीले स्टडी गरेर डाटा निकालेर रोकेको, रोकिने खालको पोलिसी स्थिर हुन्छ। हेर्नुहोस्, रोकेको भने त्यो धेरै लामो समय रोकिन्छ, होइन? तर ट्रम्पको सनकमा भएको विषयको चाहिँ भन्नै सकिँदैन ठ्याक्कै।
आजलाई यति गरौँ।